शारदा देवी साउदबाट रु 250 र निर्मला देवी साउदज्यूबाट रु 250 सहयोग प्राप्त भएकोमा उहाँहरू दुवैजनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमको सुरुवातीदेखि अहिलेसम्म यहाँहरूको निरन्तर र साथ र सहयोग पाउँदा, एकदमै बाक्लो उपस्थिति पाउँदा हामी एकदमै खुसी भएका छौँ। अब हामी धेरै समय लिन चाहन्न। सांस्कृतिक कार्यक्रम लगभग हाम्रो अन्तिम अन्तिम चरणतिर पुगिसकेको जानकारी गराउन चाहन्छु। यसपछि लगत्तै उद्घाटन सत्रको खेल र फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रम रहेकाले थोरै समय धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दै छोटो र मिठो मन्तव्यका लागि यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेस डडेलधुराका उपसभापति श्री करुणाकर भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। दीपज्योति युवा क्लब अमरगढी नगरपालिका वार्ड नम्बर 1 दहद्वारा आयोजित यो बृहत सांस्कृतिक तथा फुटबल कार्यक्रम उद्घाटन सत्रका श्रद्धेय सभाध्यक्षज्यू, विशिष्ट अतिथि गइसक्नु भएको छ। प्रमुख अतिथिजीलाई पाउँदै पाएनौँ, माफ गर्नुहोला। प्रमुख अतिथिजीका तर्फबाट म माफी माग्न चाहन्छु। उहाँको कार्यव्यस्तताको कारणले गर्दा 3 3:30 बजे पुग्ने भन्नुभएको थियो। माननीय कर्णबहादुर मल्लजी आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो र कार्यव्यस्तताको कारणले गर्दा अझै डडेलधुरा सदरमुकाम पुग्नु भएको छैन, त्यस कारणले गर्दा क्षमा प्रार्थी छु। र विशिष्ट अतिथि गइसक्नु भएको छ अमरगढी नगरपालिकाका नगर प्रमुखजी। र यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिरहनुभएका जिल्ला समन्वय समितिका सदस्यज्यू, यो वार्डका निर्वाचित आदरणीय वडा अध्यक्षज्यू, नेपाली कांग्रेस अमरगढी नगर समितिका सभापति मेरो मित्र आदरणीय दानबहादुर पालजी, माफ गर्नुहोला, नेपाली कांग्रेस हाम्रो पार्टी नेपाली कांग्रेस जिल्ला कार्य समितिका सदस्य सन्तोष देउवाज्यू, जिल्ला कार्य समितिका सदस्य आदरणीय देवकी पन्तज्यू लगायत यहाँ तपाईँहरू थुप्रै नाम लिन 101 लायक व्यक्तित्व हुनुहुन्छ। र यो कार्यक्रमको गरिमा बढाउनका निमित्त, यो कार्यक्रममा उत्साह थप्नका निमित्त तपाईँहरू आफ्नो क्षेत्रबाट पाल्नुभएका आदरणीय दाजुभाइ, दिदी बहिनी, आमा बुवा, इष्टमित्र सबै यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु नेपाली कांग्रेस जिल्ला कार्य समिति डडेलधुराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूको उच्च सम्मान गर्न चाहन्छु। र उपस्थित महानुभावहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, यो देवभूमि, यो बाबा खडेरीको भूमि, यो भागेश्वर देवताको पवित्र भूमि, यो भूमिमा जुन यो दीपज्योति युवा क्लबले जुन यो फुटबल कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेको छ र बृहत सांस्कृतिक कार्यक्रमको यो आयोजना गरेको छ, यो कार्यक्रमका प्रति म शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमसँगै यो दीपज्योति युवा क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र साथै यो देवभूमिमा म यहाँको यो माटोलाई नमन गर्न चाहन्छु र अमरगढी नगरपालिका स्थित यो दीपज्योति युवा क्लबले जुन यो कार्यक्रमको आयोजना गरेको छ र यो उक्त क्लबका प्रति पनि साँचो सम्मान व्यक्त गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। म लामो भाषण गरिरहन चाहन्न, तपाईँहरू थाकिसक्नु भएको छ। अझै तपाईँ हामी सबैका लोकप्रिय कलाकार, कण्ठका धनी युवा राष्ट्रिय कलाकारको यहाँ उपस्थिति भएको छ। उहाँको आवाज सुन्नका निमित्त तपाईँहरू तम तयार हुनुहुन्छ, आतुर हुनुहुन्छ। म त्यो मौकाबाट तपाईँहरूलाई धेरै लामो पर्खाइमा राख्न चाहन्न, त्यसैले मेरा भनाइ सार संक्षेपमा म छोट्याउने अनुमति माग्दछु र मलाई माफ गर्नुहोला, मैले देखिनँ। र कार्यक्रममा उपस्थित हुनुभएका स्वतन्त्र विद्यार्थी युनियन डडेलधुरा बहुमुखी क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष भाइ जगत लगायत आदरणीय उपस्थित महानुभावहरू, र वास्तवमा म के भन्न चाहन्छु भने यो दीपज्योति युवा क्लब डडेलधुराले आज म धेरै राष्ट्रिय राजनीतिको चर्चा गर्न चाहन्न र दीपज्योति युवा क्लब डडेलधुराको जन्म जहाँबाट भएको छ त्यहाँदेखि आजका दिनसम्म म सँगै हातेमालो गरेर गइराखेको छु। लाग्छ म यो दीपज्योति युवा क्लबको संस्थापक सल्लाहकार पनि हुँ। र मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने कहिले पनि कल्पना सुन्दर गर्नुभयो भने त्यसले रिजल्ट पनि अत्यन्त सुन्दर दिने गर्दछ। र तपाईँहरू आज दीपज्योति युवा क्लबको जो यो प्राङ्गणमा यो फुटबल कार्यक्रम फुटबल खेल्नका निमित्त तयार हुनुहुन्छ, यो फुटबल ग्राउन्ड तपाईँहरू।
देखिरहनु भएको छ। र यो ग्राउन्ड यत्तिकै निर्माण भएको होइन। यो ग्राउन्ड बन्नुभन्दा पहिला कल्पना, सुन्दर कल्पना बनाइएको हो। हामी दीपज्योति युवा क्लबको मातहतमा रहने यति लामो, यति लम्बाइ चौडाइको एउटा क्लब, एउटा के अरे फिल्डको निर्माण गर्नेछौँ भन्ने सपना देखिएको हो। त्यस कारणले गर्दा आज तपाईहरुका अगाडि यो क्लब सजीव चित्रको रूपमा उभिएको छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने दीपज्योति युवा क्लबको संस्थापनका दिनहरू, जन्मका दिनहरू अत्यन्त कठिन थिए, अत्यन्त च्यालेन्ज थिए। आज त्यही क्लब एउटा सजीव चित्रको रूपमा तपाईहरुका अगाडि जिउँदो भएर उभिएको छ। सारा जिल्लाको ध्यानाकर्षण गराएको छ। सारा खेल प्रेमी तपाई युवाहरूको जिल्लाभरि चर्चा कमाएर ध्यानाकर्षण गर्न सफल भएको छ। त्यस कारणले गर्दा म जोड दिन चाहन्छु, कहिले पनि हामीले कार्य सम्पादन गर्नुभन्दा पहिला कल्पना राम्रो गर्नुपर्छ र राम्रो कल्पनाले राम्रो योजनाको जन्म दिनेछ, राम्रो योजनाले सफल कार्यान्वयनतर्फ जीवनलाई अगाडि बढाउनेछ। त्यसैले दीपज्योति युवा क्लबलाई अत्यन्त उत्साहका साथ तपाईहरुका प्रगतिका अग्रपाइलाहरू अगाडि बढाउनका निमित्त म निवेदन गर्न चाहन्छु र तपाईहरुसँग हातमा हात र काँधमा काँध मिलाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र आदरणीय साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज खेलका माध्यमद्वारा जुन समाज रूपान्तरण गर्ने दीपज्योति युवा क्लबले चेष्टा गरेको छ, यो अत्यन्त सराहनीय छ। म तपाईहरूलाई भन्न चाहन्छु, एउटा राम्रो शिक्षकको चर्चा स्कुलको पेरिफेरीभित्र मात्र हुन सक्दछ, एउटा राम्रो डाक्टरको चर्चा अस्पतालको पेरिफेरीभित्र मात्र हुन सक्दछ, तर एउटा राम्रो इन्जिनियरको चर्चा कन्स्ट्रक्सन निर्माणको क्षेत्रको वरिपरि मात्र हुन सक्दछ, तर एउटा साँचो खेलाडीको चर्चा, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्व बोक्ने खेलाडीको चर्चा नेपालमा मात्र नभएर देश विदेशमा हुन सक्दछ। त्यस कारणले गर्दा दीपज्योति युवा क्लबले यो खेलका माध्यमद्वारा जुन समाज परिवर्तन गर्ने, समाज रूपान्तरण गर्ने अभिलाषा बोकेको छ, यो अभिलाषाका प्रति नेपाली कांग्रेस डडेलधुराको साथ रहेको जानकारी दिन चाहन्छु र म सम्मान पनि व्यक्त गर्न चाहन्छु। र म भन्न चाहन्छु आदरणीय साथीभाइहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाई सम्पूर्ण युवाहरूले आफ्नो क्षेत्रबाट उठ्नुपर्छ र हामी राजनीति गर्ने राजनीतिक प्राणीहरूले पनि आफ्नो क्षेत्रबाट कम्बर कस्नुपर्छ, किनकि अब असफल हुने छुट कसैलाई पनि छैन। हामीले भन्यौँ राणा शासनका कारणले गर्दा यो देशको विकास हुन सकेन, देश अग्रगमनतर्फ जान सकेन, राणाहरूलाई फ्याँक्यौँ। राणा फ्याँकिसकेपछि पञ्चायतले जब देशको प्रजातन्त्र खाइदियो, हामीले भन्यौँ पञ्चायतका कारणले गर्दा देश अग्रगमनतर्फ जान सकेन र हामीले पञ्चायती शासन व्यवस्था पनि समाप्त गर्यौँ। पञ्चायती शासन व्यवस्था समाप्त गर्दै जब पुनः बहुदलीय शासन व्यवस्था पुनर्स्थापित भएको थियो, शिशु बहुदलको घाँटी राजा ज्ञानेन्द्रले निमट्नु भएको थियो र हामीले भन्यौँ राजाको एकदलीय एकछत्रीय शासन, राजा अलोकतान्त्रिक बन्न पुगे, राजाको निरङ्कुशताका कारणले गर्दा देश विकास रोकियो, अग्रगमनतर्फ हामी जान सकेनौँ भनेर हामीले भन्यौँ। राजा पनि हामीले फ्याँक्यौँ। राजा फ्याँकिसकेपछि हामीले भन्यौँ यो त सङ्क्रमणकाल हो, संविधान बनेको छैन, दलहरूको दोष छैन, सङ्क्रमणको दोष छ भन्यौँ। सङ्क्रमणकाल पनि अन्त गर्यौँ र तपाईँ हामी सबै नेपाली जनताले हाम्रै प्रतिनिधिद्वारा लेखिएको संविधान, नेपालको संविधान 2072 पनि जारी गर्यौँ। त्यस कारणले गर्दा अब बहाना बनाउने कहीँ ठाउँ छैन, अब भाग्ने कहीँ ठाउँ छैन र तपाईँ युवाहरू आफ्नो क्षेत्रबाट जाग्नुपर्छ र हामी राजनीतिक कर्मीले पनि कम्बर कसेर यो देशमा काया पलट गर्नुपर्छ, युवा बेरोजगारीलाई समाप्त गर्नुपर्छ, देशलाई आर्थिक समृद्धिको दिशातर्फ अगाडि बढाउनुपर्छ। यसका निमित्त तपाईँ दीपज्योति युवा क्लबको आज यो प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय युवा साथीहरू, तपाईँहरू पनि कम्बर कस्नुहोस्, तपाईँहरू पनि आँट गर्नुहोस् र राजनीतिक दलका तर्फबाट हामी यसमा पूर्ण कार्यान्वयनको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, र म धेरै लामो भाषण गर्न चाहन्न र नजिकै आइराखेको जुन यो तिहार छ, दसैँ हामीले भर्खरै सम्पन्न गर्यौँ, महान पर्व दसैँ सम्पन्न गर्यौँ र हाम्रो हिन्दूहरूको दोस्रो महान पर्व शुभ दीपावली आइराखेको छ। यो शुभ दीपावली को पावन अवसरमा तपाईँ मार्फत तपाईँहरूका सम्पूर्ण घर परिवारमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशले साँच्चीकै जुन टार्गेट बोकेको हो त्यो टार्गेटतर्फ देश अगाडि बढोस्। कता कता आज देशमा अस्थिरताका ज्वार भाटाहरू उत्पन्न हुन गइराखेका छन्। मैले अहिले भर्खरै भने, हिजो राणा शासनकालमा राज्य चलाउने महारथीहरू, हिजो पञ्चायत शासनकालमा पञ्चायती शासन व्यवस्था चलाउने महारथीहरू र आज गणतन्त्रका संवाहक गणतान्त्रिक मुलुकमा सम्पन्न हुन गइराखेको छ। यो कार्यक्रमले राज्य सञ्चालकलाई आफ्नो चरित्र फेर्ने प्रेरणा दियोस्, त्यो शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। जाँदा जाँदै तपाईँहरू यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत यो फिल्डमा उपस्थित हुनुभएका महानुभाव लगायत तपाईँहरू मार्फत तपाईँहरूको सम्पूर्ण घर परिवारमा मेरो तर्फबाट, नेपाली कांग्रेस डडेलधुराको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न चाहन्छु। खेल खेल्नका निमित्त तपाईँहरू तयार हुनुभएको छ। यो खेलले साँच्चीकै मैत्रता उत्पन्न गरोस्, मित्रता उत्पन्न गरोस्। खेलले तपाईँले खेलमा भएको प्रतिस्पर्धाले तपाईँहरूका बीचमा कुनै देश कुनै किसिमको रिस नराखोस् र यो खेल साँच्चीकै मैत्रीपूर्ण हुन सकोस् र यो खेलले तमाम डडेलधुराका सृजनशील युवाहरूलाई नयाँ रक्त सञ्चार प्रभाव गर्न सकोस् भन्ने मेरो शुभकामनाका साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।